तपाईँको घरमा ठाउँ ठाउँमा आगो लाग्यो, तपाईँलाई सतायो है?
हजुर। हजुर।
यो आगो कसरी लाग्यो?
खै म त यता घरतिर थिइनँ, हिजो बेलुकादेखि 3:30 बजीदेखि लागेको रहेछ। अनि म वडातिर गएको थिएँ, अनि आउँदाखेरि चाहिँ आगो लागेर निभिसकेको रहेछ। अनि खै के भएको।
आज पनि आगो लाग्यो अरे?
हजुर, बिहान 5:30 बजीदेखि लागेको, 6 बजी पनि लागेको थियो।
तपाईँ सुतिराख्नु भएको थियो अरे, तपाईँ सुतेको झुलमा आगो लागेको छ, माथि पनि लागेको छ नि त।
हजुर।
तपाईँलाई त्यस्तो केही भएन हानि?
नै केही भएन, केही भएको छैन।
के लाग्छ तपाईँलाई यहाँ तपाईँको घरमा आगो लागेको छ?
अब खै के भन्ने हो, त्यस्तो केही नि, अब के भनिदिनु त, अब के भएको।
केही छैन त्यस्तो, केही थाहा छैन तपाईँलाई?
हजुर, मलाई केही नै थाहा छैन त्यस्तरी।
तपाईँको घरमा दुईजना भाउजू र नन्न बस्नुहुन्छ,
हजुर।
अन्य व्यक्तिहरू आएर घरमा आगो लगाएको त होइन?
खै त्यो त्यस्तो अन्य व्यक्ति आएको भए त त्यो हुन्थ्यो नि त, केही प्रुफ हुन्थ्यो। अनि ताला लगाएको एक्कासी पनि लाग्थेन होला बिहान पख।
बाहिर ताला लागेको थियो, खोलेर हेर्दाखेरि आगो लागिरहेको थियो कि?
हजुर। हिजो। हजुर।
आगो कस्तो लाग्थ्यो? दनदनी लाग्ने कि अब एक ठाउँमा लाग्ने निप्ने, लाग्ने निप्ने?
त्यो अलि दनदन त लागेको थियो भन्दै हुनुहुन्थ्यो बाबुजीले। अनि अरू त मैले देखिनँ, यहाँ झुलमा लागेको चाहिँ देखेको थिएँ, बलिरहेको थियो।
तपाईँलाई त्यस्तो नोक्सान त भएको छैन?
नै भएको छैन त्यहाँ।
तपाईँलाई कसैले सताएको छैन?
नै कसैले सताएको छैन।
अनि घर परिवार तपाईँको बुवा आमालाई भन्नुभयो फोन गरेर?
हजुर, भनेको मम्मीलाई, बाबासँग त कुरा भएको छैन, मम्मीसँग दाजुसँग चाहिँ कुरा भएको थियो, भनेको थिएँ।
के भन्नुभयो उहाँले?
मम्मीले के हुन्छ यताउता गर अनि मामा आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अनि मामा आउँदै हुनुहुन्छ अनि यताउता के के गर्ने हो गर भन्नुहुन्थ्यो।
तपाईँहरू पनि अब घरमा दुईजना, अब एउटा हिन्दू के के भने सुने मैले, भाउजूले भन्नुभयो, खासमा के हो?
बाबा चाहिँ क्रिस्चियन हुनुहुन्छ, अनि अरू चाहिँ हामी सबै हिन्दू हुन्छौँ त्यही।
सबै हिन्दू हुनुहुन्छ।
हजुर।
यो चाहिँ आफै आगो लागेको हो कि मान्छेले लगाएको हो कि भूतले लगाएको, के लाग्छ तपाईँलाई?
खै के हो के हो, अब त्यो त विश्वास नै लागेन।
विश्वासै लागेको छैन है घरमा।
हजुर।
अनि यस्तो घटना कोलपुरमा पनि भएको थियो, बर्दियामा पनि भएको थियो, मैले रिपोर्टिङ गरेको थिएँ बर्दियाको पनि। अहिले त्यो घरमा चाहिँ अहिले आगो निभेको छ त्यो बर्दियाको घरमा।
अब खै के भएको, उतातिर नि मैले नि न्युज हेर्दै थिएँ, देखेको थिएँ। अब एक्कासी हुन्छ भन्ने पनि थाहा भएन। अब खै।